यो रौतामाई गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्ने थाप्ले भन्ने ठाउँ हो र यो थाप्ले भन्ने ठाउँमा एउटा चौतारा छ जहाँ चाहिँ एउटा एक्लै बर पनि छ। यो बर सम्भवतः यो 50 वर्षभन्दा माथिको हुनुपर्छ र यहाँनिर हामी चौतारा छ। यो चौतारा आज यो चौतारा पनि हामी केही समय अलिकति थोरै सफाइ गर्नेछौँ। र यो बाटो अहिले यस्तो जङ्गल छ यहाँनिर। यो बाटो भएर हामी रौता निस्किने हाम्रो यो चाहिँ पहिलाको एकदमै मूल बाटो हो। यो बाटो भएर हामी यो तल्लो भेगको पोखरी, डुकुर्चुङ, किउरेनी, जगरे, तिलकेटार अनि तारेभिर, चुच्याप, यो बरडाँडा भन्छ, फलामे अनि र जल्केनी, यो विभिन्न ठाउँको मान्छेहरू चाहिँ यो बाटो भएर हामी रौता घुम्नको निम्ति जाने बाटो हो। र अहिले यो बाटो एकदमै धेरै जङ्गल छ। अब अहिले विभिन्न ठाउँमा सडक सञ्जालहरूले जोडिसकेको हुनाले यो पदमार्गहरू अहिले यसरी चाहिँ लोप हुँदै गइरहेको छ। मलाई यो बाटो भएर हामी धेरै पहिलादेखि हिँडिराख्दाखेरि हाम्रो यो रौतामाई गाउँपालिका वडा नम्बर 5 को विशेष ठाउँहरूमध्ये एउटा विशेष ठाउँ हो। यहाँबाट देखिने मनोरम दृश्यहरू यति बेला तपाईँ देख्न सक्नुहुन्छ। यो परको धोद्रे गाउँ हो भने योभन्दा पर तपाईँहरू देख्नुहुन्छ विभिन्न हिमाली हिम श्रृङ्खलाहरू देख्न सक्नुहुन्छ यसरी। र यो खोटाङको विभिन्न भूभागहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट। र यो ठाउँलाई हामी पदमार्गको रूपमा पनि विस्तार गर्ने हो भने यसले तपाईँ हाम्रो पर्यटन प्रवर्धनमा निकै नै ठुलो टेवा पुग्छ जस्तो लाग्छ, किनभने यो बाटो भएर हामी जाँदाखेरि विभिन्न मनोरम दृश्यहरू हेर्दै जान सक्छौँ। यो हामी बचपनमा यो बाटो हिँड्दाखेरि यो बर सानो थियो र यहाँ चौतारी थियो। हामी यहाँबाट बिसाउँथ्यौँ यहाँनिर आएर। यो हाम्रो मुख्य विश्राम स्थान थियो। हामी यहाँ आएर फोटोहरू खिच्ने गर्थ्यौँ त्यति बेला। अनि हामी एकदमै उत्साहका साथ हामी रौता जानको निम्ति हामी उत्सुकताका साथ यो ठाउँमा आएर हामी विश्राम गर्थ्यौँ र हामी यहाँबाट हेर्थ्यौँ त्यो माथिको भेगहरू। अनि यो बाटो भएर अनि त्यसरी हिँड्दै गर्दा हामीलाई एकदमै धेरै रमाइलो लाग्थ्यो। यो यहाँ आइसकेपछि हामीलाई एक किसिमको छुट्टै महसुस हुन्थ्यो। यहाँबाट देखिने तपाईँ देख्नुहुन्छ यो हिम श्रृङ्खलाहरू। यसरी यो मनोरम दृश्य हेर्दै यो उकालो बाटो हिँड्दाखेरि हामीलाई एकदमै आनन्द महसुस हुन्थ्यो। तर त्यति बेला यो बाटो एकदमै सफा थियो। तर अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ अब यो जङ्गल छ। यो बाटोहरूमा हामीले यो रौतामाई गाउँपालिका वडा नम्बर 5 को स्थानीय तपाईँ हामी सबै मिलेर यसको पर्यटन प्रवर्धनको निम्ति हामीले यो वन जङ्गलमा पाउने विभिन्न जङ्गली जीवजन्तु सँगसँगै यहाँको पशु पन्छीहरूलाई पनि संरक्षण गर्नु जरुरी छ जस्तो लाग्छ। हामी यहाँ भर्खरै आउँदा आउँदै हामीले धेरै कालिजहरू भेट्यौँ र यसरी नै यो कालिजहरू को त्यो कालिजहरूको आवाज अनि उनीहरूको त्यो एक किसिम के भने त्यो बथान अथवा बगालहरू यतातिर हामीले नजिक हेर्न पाउने हो भने यहाँ बसेर यो लुइँचे घोरलहरू मृगहरूको चाहिँ आवाज अनि उनीहरूलाई देख्न पाउने भए हामीलाई एकदमै रमाइलो महसुस हुन्छ जस्तो लाग्छ। त्यसैले यो हामीले हाम्रो गाउँ अनि हाम्रो समाजलाई रूपान्तरण गर्नुको निम्ति हामीले आफ्नै तर्फबाट हामीले केही गर्नुपर्छ भन्ने हो र मलाई त्यही लाग्छ। हामीले यो चौतारा देख्छौँ यहाँनिर। अब यो कसले र किन बनाउनु भयो भन्दा पनि अब किन बनाउनु भयो भन्दा पनि अब यो यहाँ हिँड्ने बटुवाहरूको विश्रामको लागि अब यो यसरी हामीले हेर्दाखेरि हामी यहाँ देख्न सक्छौँ यो चाहिँ चौतारा, यो बटुवाहरूले यहाँ भारी बिसाउने ठाउँहरू देख्नुहुन्छ। अहिले यहाँ जङ्गलले एकदमै यस्तो भएको छ, केही कसैले यहाँ अलिकति यो जङ्गल उखालेको पनि देखिन्छ। र यसरी यो एकदमै मनोरम दृश्य यहाँ आउँदाखेरि मलाई चाहिँ एकदमै छुट्टै आनन्द हुन्छ।
हामी यो बरमा पसेर खेल्थ्यौँ, अहिले त यहाँ पस्नु सक्ने अवस्था छैन। यो बरहरू हामी खान्थ्यौँ, अहिले फलिराखेको छ, यो पाक्ने बेला अलि भएको छैन जस्तो लाग्छ। र अब यसमा अहिले हामी त पस्नु सक्ने अवस्थै छैन। र यति बेला हाम्रो साथमा हुनुहुन्छ हिमपात दैनिक पत्रिकाको प्रधान सम्पादकज्यू र बुद्धि चामलिङ राईज्यूलाई पनि यस ठाउँको निम्ति दुई शब्द आफ्नो मनको कुराहरू बोलिदिनुको निम्ति मैले विशेष अनुरोध गरेँ।
यो एकछिन बोल्दिनँ भने पनि फेरि बोल्नुभन्दा धेरै काम गर्ने हो। एकछिनमा चाहिँ यो अहिले फाँटफुट सफाइ हुन्छ, यहाँ श्रमदान हुन्छ, म अर्कै व्यस्त छु। हजुर।
र उहाँ चाहिँ अब व्यस्त हुनुभएको कारणले यहाँ बोल्ने इच्छा जाहेर गर्नु भएन। हामी अलिकति यो थोरै यो जङ्गल यो चौताराको अलिकति सरसफाइ गर्नेछौँ। र अब हामीले हाम्रो गाउँलाई कसरी बनाउने भन्दाखेरि अब हामी पुरानो कुराहरू हामीलाई धेरै याद आउँछ र पुरानो कुराहरू हामी सम्झेर रमाउने गर्छौँ। हामी देश विदेश जतासुकै भए पनि सहर केन्द्रित भए पनि हामीलाई यो गाउँको एकदमै धेरै माया लाग्छ यो ठाउँहरूको। र यो ठाउँहरू हामीलाई जहिले पनि हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा हामीलाई यो ठाउँहरूको एकदमै धेरै याद आउँछ। र त्यो ठाउँ याद आइराख्दाखेरि अब जति जस्तो हामीले छोडेको थियौँ, अब अहिले आउँदाखेरि मलाई के लागिरहेको थियो भने यो ठाउँ एकदमै सफा छ, पहिला जस्तो थियो त्यस्तै छ, यो बाटोहरू एकदमै सफा छ होइन, यो जङ्गल छैन, मैले त त्यही सम्झिरहेको थिएँ। तर अब जब म वर्षौँपछि यो ठाउँमा आउँदाखेरि अब बाटोहरू चाहिँ नि यस्तो छ, यहाँ आउने बाटै छैन। अब यहाँ हेरौँ यो जङ्गलले सबै सकेको छ। र यस्तो अवस्था हामीलाई देख्दाखेरि पक्कै पनि हामी जुनसुकै ठाउँमा रहेर यसरी आउँदाखेरि हामीलाई एक किसिमको निराश लाग्छ। हामीले जे सोचेर हामी गाउँ घर आउँछौँ त्यो हुँदैन, किनभने अब गाउँघरमा प्रायः जसो मान्छे नै छैन र मान्छे अब हुँदा पनि अब यसरी चाहिँ यो बाटो भएर हिँडिँदैन, किनभने विभिन्न सडक सञ्जालहरू जोडिएको कारणले अब त्यो मोटर बाटो भएर होइन, अब मोटरमै मान्छेहरू चाहिँ हिँड्ने भएको कारणले गर्दाखेरि अब यो बाटोहरू यसरी यो जङ्गल भएको छ। तर यो जङ्गल भए पनि हामीले यस्तो यो हाम्रो पुरानो हाम्रो पहिचान भनौँ न होइन, अब यो चौताराहरूलाई अब पाटी पौवा होइन, पँधेरो होइन, कुवा धाराहरूलाई हामीले संरक्षण गर्नुपर्छ। यो नै हाम्रो यो गाउँको पहिचान हो। किनभने सहरबाट हामीलाई चाहिँ विश्राम गर्नको निम्ति छुट्टी अथवा बिदाको समयहरूमा हामी आउँदाखेरि कहाँ जाने त भन्दा आफ्नै गाउँघर घुम्न जाउँ भन्दाखेरि अब गाउँघर यसरी गाउँघरको पाटी पौवा चौताराहरू होइन, पँधेरोहरू चाहिँ यसरी जङ्गलले ढाकेको हुन्छ, हामी कहाँ जाने त? र त्यसैले हामी जो जहाँ भए पनि हाम्रो गाउँमा रहने साथीभाइहरूले यस्तो अभियानहरू चलाउनुहुन्छ। अब अहिले विशेष गरिकन होइन श्रम अभियानहरू चलिराखेको छ, श्रमदान अभियान। त्यो श्रमदान अभियान चलाउँदाखेरि यस्ता पाटी पौवाहरूलाई विशेष प्राथमिकता दिनु पर्यो होइन, जसले चाहिँ हाम्रो गाउँको एउटा शोभा बढाउने काम गर्छ भने त्यो एउटा हाम्रो गाउँको पहिचान पनि हो। र हामीलाई यहाँ आउँदा हामीलाई जस्तो यहाँ हामी यो यस्तो ठाउँहरूमा हामी बिसाउँदाखेरि होइन, हामीलाई यहाँ पहिला हामी यहाँ ढाकर राख्थ्यौँ होइन, भने यो ढाकर राख्ने ठाउँ हो यो, भने यो ढुङ्गा चाहिँ ढाकर अड्याउने ठाउँ हो, यसरी हामी यो ठाउँमा बस्थ्यौँ होइन, भने अब अहिले त यो हराइसक्यो। र यस्तो कुराहरूलाई हामीले संरक्षण गर्नुपर्छ। सधैँ हामी आफ्नो गाउँ आफै बनाऊ होइन भनेर कराइराख्दाखेरि अथवा विभिन्न मान्छेलाई आरोपहरू लगाइराख्दाखेरि आफ्नो ठाउँबाट आफूले के गर्न सकिन्छ त्यो गर्ने हो भन्दै अब हामी एकछिन यहाँनिर हामी यो झार उखाल्नुतर्फ लाग्यौँ होइन माइला।
हो।